केपी बा, तपाईहरुले 100 देखि वृद्ध भत्ता दिएर 4000 सम्म पुर्याएर फेरि ज्येष्ठ नागरिकलाई सम्मान गरेर भत्ता बढाएको हो। एमाले हो भने बा, एमाले नराम्रो त हामीले कहाँ भने र बा, पार्टी नराम्रो त, तर त्यो भत्ता दिएको तपाईँको बाउको सम्पत्तिले त होइन। अब बाआमा बुढा मान्छेलाई भत्ता दियो, छोराहरूलाई साउदी कतार पठायो, उताबाट रेमिटेन्स आउँछ बा, पसिना पुछेर, अनि उही हो बा सापो नापो तपाईँले भने त हो बा, हो दिन त एमाले नै दिया हो बा, मनमोहनले दिया हो। त्यस्ता मनमोहन जस्ता मदन भण्डारी जस्ता भइहाले, के गर्नु, तपाईँ अलि अराजक क्या बा।
प्रचण्डले ओलीलाई फसाउन बुनेको इन्द्रजाल ओलीको कमेडी मन्त्रले फुकाइदिएका छन्। प्रचण्डले यस्तो खाले इन्द्रजाल बुनेका थिए कि वाम एकताको नाममा पार्टी एकीकरण गर्ने, एमालेका 25 सिट र नेकपाका 17 सिट गरेर संसदमा दोस्रो ठुलो दल बन्ने, त्यस पछाडि संसदीय दलको नेता पनि आफै बन्ने र प्रतिपक्षी दलको नेता बनिसकेपछि संसदमा त्यस पछाडि वितण्ड मचाउन सुरु गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकेसम्म फुटाउने। पहिला पनि 32 सिटबाट प्रधानमन्त्री बनेका प्रचण्डले यसपालि त 42 सिटमा त किन प्रधानमन्त्री हुँदैन भन्ने कुराको चाहिँ उनले लेखाजोखा राखेर नै एउटा जाल बुनेका थिए। तर त्यो कुरा थाहा पाएर ओलीले ठाडै इन्कार गर्दै अस्वीकार गरेका छन् र प्रचण्डले अर्को पनि जाल बुनिरहेका छन्। प्रचण्डले भनेका छन् लोकतान्त्रिक पार्टीहरूसँग पनि सहकार्य एकता गर्ने भनेर, उस्तै परे काङ्ग्रेससँग पनि एकताको प्रयास गर्नेछन्। यदि काङ्ग्रेससँग एकता गरियो भने पनि फेरि प्रमुख प्रतिपक्षी दलको नेता आफै बन्ने र फेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाएर भए पनि एकचोटि प्रधानमन्त्री बन्ने, त्यहाँबाट त देशलाई त विध्वंस पार्ने नै प्रचण्डको रणनीति हो। प्रचण्ड यतिसम्म खुरापाती छन् कि आफ्नो स्वार्थ पुरा गर्नका लागि त प्रचण्डले देश र जनता भाँडमा जाउन्, देश र जनतालाई नै आहुति दिन पनि पछि पर्दैनन्। 52 सालदेखि हेर्नुहोस् त प्रचण्डले यो देशको कति विध्वंस पारे होला, खरबौँ खरबको संरचना ध्वस्त भएका छन्, कैयौँ ब्याङ्क लुटिए, ती पैसाहरू कहाँ छन् भन्दा प्रचण्डसँगै हुन्छन् नि होइन। कतिका हेर्नुहोस् त ज्यान गएको छ, 17,000 ज्यान गएको छ होइन। अब कैयौँको हेर्नुहोस् बेपत्ता छन् है, लाखौँ घरबारविहीन भएका छन्। जति सम्पत्ति त्यतिखेर द्वन्द्वकालमा लुटिएको छ त्यसको हिसाब किताब छ त। क्यान्टोनमेन्ट काण्ड हेर्नुहोस्, अरू काण्डै काण्ड हेर्नुहोस् है भन्ने हो भने है अरब होइन खरबौँ खरबको खेल हुन सक्छ। त्यति गरेर हेर्नुहोस् त अहिले सत्तामा पुगेपछि उनले आफ्नै परिवारका सदस्य हेर्नुहोस् त, ल कल्पना गर्नुहोस् त कति 10 20 50 जना कतिजनालाई हेर्नुहोस् त आफ्ना है भाइ भतिजाहरू हुन्छ कि ज्वाइँ चेला हुन्छ कि है अब बहिनीहरू हुन्छ कि अब कता के हुन्छ, छोरीहरू त अब ज्वाइँको जतासुकै भान्जा भान्जी जो सबै सत्तामा हेर्नुहोस् संसद मन्त्रीदेखि लिएर हरेक पदमा चाहिँ नियुक्ति दिएर हेर्नुहोस् त अहिले प्रचण्डको परिवारले लुटेको सम्पत्ति हेर्नुहोस् है। अब तपाईँ कल्पना गर्नुहोस् त यहाँ के अरब होला, खरबौँ खरब देशलाई नै विध्वंस बनाएर प्रचण्डले हेर्नुहोस् त आफ्नो स्वार्थ पुरा गरेका छन्। अझै पनि नेपाली जनताले अब प्रचण्डले भनेको कुरा पत्याउनु पर्ने हो त, ओलीले भनेको कुरा पत्याउनु पर्ने हो त, देउबा र आर्जूले भनेको कुरा पत्याउनु पर्ने हो त, गगनले भनेको कुरा पत्याउनु पर्ने हो त? यो बालेन सरकारले यति राम्रो काम गरिरहेछ, अहिले प्रचण्ड भनिरहेछन् सरकार पुरै असफल भयो भनेका छन्। जो आफै असफल छ नि उसैले चाहिँ फेरि भन्दैछन् कि बालेन सरकारलाई असफल भयो भने। चोरले अरूलाई पनि चोर देख्छ, फटाले अरूलाई पनि फटा देख्छ, साधुले अरूलाई पनि साधु नै देख्छ, जडियाले अरूलाई पनि जडिया नै देख्छ भनेको यही होइन। आफै असफल व्यक्ति भएपछि अरूलाई पनि असफल देख्ने हो नि। हेर्नुहोस् त अहिलेको सरकारले हेर्नुहोस् त जनताको सेवाको लागि हेर्नुहोस् त, हेर्नुहोस् जहाँसुकै तपाईँ सरकारी अफिस जानुहोस् हेर्नुहोस् कति फास्ट ट्र्याकबाट काम भइरहेको छ। प्रचण्डको पालामा के थियो हेर्नुहोस् त, एउटा लाइसेन्ससम्म नछापिकन हेर्नुहोस् त कमिसन खाएर हेर्नुहोस् त नेपाली जनतालाई हेर्नुहोस् त कागजको खोस्टो हातमा दिने भने प्रचण्ड ओली देउबा नै होइनन्। हेर्नुहोस् त नेपाली जनताहरू कुनै पनि सरकारी कार्यालयमा जाँदाखेरि पैसा नदिकन पावर नभइकन कुनै काम हुन्थ्यो त हेर्नुहोस्, कहीँ हुँदैन थियो प्रचण्डको पालामा। कम्युनिस्टहरू हेर्नुहोस् त कम्युनिस्ट नामकै कलङ्क होइन नि त हेर्नुहोस् त। अनि सर्वहारा वर्गको नेता पनि हुँ भनी हिँड्छन् हेर्नुहोस् त प्रचण्ड। प्रचण्डले अझै पनि खुरापाती दिमाग लाएर यो देशमा अझै पनि आतङ्क मचाउँछु भन्दै यस्तो गर्छु उस्तो गर्छु। अब नेपाली जनताले प्रचण्डलाई साथ दिनेवाला छैनन्। जति दिनु दिए, यदि यो देश बनाउन चाहेका भए प्रचण्डले बनाउन सक्थे। 64 सालमा बन्दुकको नाल तेसाएर हुन्छ कि डर धम्की देखाएर जे जसरी भए पनि नेपाली जनताले एकपल्ट प्रचण्डलाई विश्वास गरेकै थिए क्या। तर प्रचण्डले यति धोका दिए कि नेपाली जनतालाई हेर्नुहोस् त 10 वर्षभित्र एसियाकै धनी देश बनाउँछु भन्थे, अहिले प्रचण्ड साँच्चै भन्यो भने एसियाको होइन विश्वकै एक नम्बर धनी नेता बनिसकेका छन् प्रचण्ड।
अझै पनि नेपाली जनताहरू तपाईँले प्रचण्डलाई चिन्नलाई भुल गर्नुभएको छ भने बेलैमा चिन्नुहोला। प्रचण्डले देश र जनताको लागि काम गर्दैनन् भन्ने कुरा मलाई त पूर्ण रूपमा विश्वास छ, किनभने गर्ने भए पहिल्यै गरिहाल्थे नि। हेर्नुहोस् त, प्रचण्डले यो देशमा हत्कण्डा मात्रै मचाएका छन्, जताततै विध्वंस मात्रै पारेका छन्। प्रचण्डले बनाउने काम चाहिँ के गरेछ? कुनै फुटबल स्टेडियम बनाएको छ, क्रिकेट स्टेडियम बनाएको छ, कुनै एयरपोर्टहरू बनाएका छन्। हेर्नुहोस् त, देशमा कुनै रेलहरू कुदेका छन्। हेर्नुहोस् त, कहीँ केही भएको छ त? प्रचण्डको पालामा भएको छ त? सबै देश र जनता लुट्ने, भ्रष्टाचार, व्यतिथि तस्करीहरू यही मात्रै भएका छन्। त्यसैले प्रचण्ड, ओली, देउबा, आर्जु, गगन जस्ता नेताको पछाडि लाग्न छोडौँ। यही बालेन सरकारलाई नेपाली जनताले साथ दिउँ, देश अवश्य बन्छ। जय राष्ट्रवाद, जय बालेन सरकार।
राष्ट्रिय स्वतन्त्र पार्टीको विधान अनुसार पार्टीको वरिष्ठ नेतालाई चाहिँ पार्टी सभापतिले कुनै पनि बेला हटाउन पनि सक्ने रहेछन्, अथवा चाहिँ पार्टी सभापतिले वरिष्ठ नेतामा अरू पनि नेताहरूलाई थप्न सक्ने रहेछन् भन्ने जस्तो किसिमको कुराहरू आएको छ। विधान भने त एउटा नियमसङ्गत कुरा हो, त्यसमा के के हुन्छ हुन्छ, तर राजनीति भनेको प्र्याक्टिकलिटी पनि हो, प्र्याक्टिसमा के हुन्छ भन्ने कुरा हो। के अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुन सुहाउने कुनै पनि मान्छे छ त नेपालभरिमा तत्कालको लागि? योग्य, सक्षम, ठ्याक्कै फिट भइहाल्ने खालको कोही छ? कोही हुन सक्थ्यो भने पनि तिनीहरूले आफ्नो स्थानहरू गुमाएर अहिले एक किसिमले भन्ने हो भने नेपालभरिमा कुनै पनि मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेतामा जहाँ चाहिँ बालेन शाहको टक्करमा अथवा बराबरी क्वालिफाइड तरिकाको प्रतिस्पर्धी समकक्षी त्यो मान्छे कुनै पनि रवि लामिछानेले राख्लान् त? अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि केन्द्रीय सदस्य छन्, जति चाहिँ नेतृत्वगण छन्, उनीहरूले के राख्न देलान्, राख्लान्? अहिले चाहिया छ त त्यस्तो कोही? एकातिर दुई तिहाई बहुमतले उग्राएको अवस्था छ, कोही गठजोड गरेर अर्को ल्याइरहनु पर्ने केही पनि जरुरी छैन। कुलमान जस्तो मान्छे त निक्लेर गए, फेरि फकाएर ल्याएर राख्नुपर्ने जरुरी भएको छैन, होइन? अब अर्को को चाहिँ हो त? हो के पुराना पार्टीका गनाएका भ्रष्टाचारीहरूलाई ल्याएर राख्ने त? झनै पार्टी गनाउँछ, झनै सडिन्छ। त्यसले गर्दाखेरि विधानमा जतिसुकै धेरैजना वरिष्ठ नेता भने तापनि बालेन शाहले अलरेडी एउटा चाहिँ रोल सेट गरिसकेको कारणले गर्दाखेरि त्यो लेभल, त्यो क्यालिबर, त्यो वेट, त्यो भारी अरू कसैमा पनि तत्कालको लागि छैन। त्यसकारणले त्यो पोजिसनमा अरूको कोही पनि जान सक्दैन। अथवा यो विधानको नियम भन्ने कुरा त भोलि मानिलिउँ बालेन शाह पार्टीको सभापति भए रे, रवि लामिछाने वरिष्ठ नेतामा बस्ने दिन आयो रे, फर इक्जाम्पल है, भने पनि त त्यो त रविलाई पनि लागु हुन्छ अथवा अर्को मान्छेलाई पनि लागु हुन्छ, होइन? भनेपछि विधान भने त एउटा फ्लेक्सिबल चिज हो, तर कसलाई राख्ने कसलाई नराख्ने के गर्ने भन्ने कुरा चाहिँ पोलिटिक्सको रियालिटी, कन्स्ट्रेन्ट भनौँ न, बाध्यात्मक कुराहरू, लिमिटेसन्स, अनि वर्तमान प्रिभेलिङ एउटा पोलिटिक्सको पछिल्लो रूप के छ त्यो अनुसार त्यहाँ खडा भएको हुन्छ। त्यसकारण अहिलेको राजनीतिको पछिल्लो स्थितिमा वरिष्ठ नेतामा न अरू धेरै हुन सक्छन्, न बालेन शाह निक्लिन सक्ने हुन्छन्, न बालेन शाहलाई निकालिन्छ, न चाहिँ अरू मान्छे थपिन्छ। त्यो पोजिसनमा वान एन्ड ओन्ली बालेन शाह रहनेछन् र रवि लामिछाने सभापति रहनेछन्। यो पोलिटिकल्ली पनि एउटा चाहिँ राम्रो संयोजनबाट बनेको यो चिज हो भने आवश्यकताको हिसाबले पनि अहिले अरू केही पनि चिज आवश्यकतै छैन। त्यसकारणले यो एउटा सुन्दर प्र्याक्टिस अगाडि जान्छ, त्यहाँनिर गइ पनि रहेछ। र अब बालेन शाह लगायत अरू थप नियुक्त हुने पदाधिकारी र केन्द्रीय सदस्यहरूको लिस्ट पनि रासपाले चाँडै ल्याउनेछ। अब हुन त धेरै राष्ट्रिय मिडियाहरूले राष्ट्रिय स्वतन्त्र पार्टी महात्म्य आआफ्नै तरिकाले सुरु गरेछन्, सम्पादकीय ठोक्या ठोकै छन्। अब ठोक्नु पनि पर्यो, देशको सबैभन्दा ठुलो दल हो, ठुलो पनि भीमकाय दल, अरू सबै फुच्चा फाच्ची कात्रा कुत्रुक छन्, होइन?
अनि त्यसले गर्दा प्रायोरिटीमा डिस्कसनमा आउनु पनि स्वाभाविक छ। र तपाईँहरूलाई पनि कस्तो लाग्छ, यो वरिष्ठ नेताको पद चाहिँ कुनै दाउ जोडगडको लागि राखिएको हो या साँच्चै यसले चाहिँ राजनीतिक सल्युसन पनि दिएको छ अथवा कहाँ के भन्नुहुन्छ तपाईँहरू है त?
प्रधानमन्त्रीको एउटा घोषणा, प्रधानमन्त्रीले नै होइन तलब नलिने भनेर। अब गृहमन्त्री सुदन गुरुङले त उनले तलब नलिने भनेका थिए, ल प्रधानमन्त्रीले नै नलिने अरे, कति राम्रो कुरा त हो। कमसेकम राज्य कोषमा त गयो होइन, अलिकति भए पनि विकास त भयो नि त, राम्रो कुरा। तर अरूले चाहिँ अब बिचराहरू छोड्न पनि सक्दैनन्, उनीहरूलाई अस्ति कसले त अझ थोर भयो भन्दै थियो होइन। ल ठिक छ ठिक छ, अब प्रधानमन्त्रीको त आयस्रोत त अरू पनि हुनसक्छ होइन, सामाजिक सञ्जालबाटै पनि कति हुन्छ, ठिक छ ठिक छ। प्रधानमन्त्री गृहमन्त्रीले चाहिँ नलिए पनि ठिकै छ, उनीहरूलाई पुग्छ होइन। अब नपुग्नेले त अब तलब भत्ता लिन पनि पर्यो होला होइन। यो भत्ता सत्ता चाहिँ काटिदिए पनि हुन्छ, तलब चाहिँ अब दिन पनि पर्यो, उनीहरूलाई पनि चल्नु पर्यो होइन। यो भत्ताहरू चाहिँ नि अब दिनदिनैको भत्ताले पनि कहाँ पुग्दो रहेछ कि। अब फेरि यता माननीयज्यूहरू रिसाउने होला सुनेर, अब सत्य कुरा त यही हो नि त। हुन त पहिलेकाले लिए भन्ला नि, हुन त पहिलेकालाई पनि दिनुहुन्थेन, पहिलेकालाई दिनु हुँदैन थियो, अहिलेकालाई पनि दिनु हुँदैन भत्ता चाहिँ भन्छु है। अब तलब त कतिको ऋणपान हुन्छ, चल्नुपर्छ, खाना पर्यो होइन, तलब त लिनै पर्यो। अब नपुग्नेलाई पुग्नेले नलिए हुन्छ उही। अब हेर्दै जाउँ।
अहिले सामाजिक सञ्जालमा एउटा विषय निकै चर्चा भइरहेको छ। त्यो कुन विषय हो त भन्दाखेरि अहिलेको सरकारले चाहिँ काठमाडौँमा चलिरहेका साझा यातायातलाई ब्लू बसमा चाहिँ रूपान्तरण गर्ने र तिनीहरूको कलर पनि फेर्ने भन्ने विषय चाहिँ निकै चर्चामा छ। छातीमा हात राखेर भन्नुपर्दाखेरि यो आइडिया मलाई वाहियात लाग्यो, एकदमै झुर लाग्यो। यो बसको रङ परिवर्तन गरेर के परिवर्तन हुन्छ, कहाँ परिवर्तन हुन्छ, के परिवर्तन हुन्छ? बसको रङ हरियो भए के, रातो भए के, निलो भए के, खैरो भए के, बसको रङले चाहिँ कहीँ कतै केही कुरामा प्रभाव पर्छ साथीहरू? कहीँ कतै केही पनि प्रभाव पर्दैन। यो एकदमै नचाहिने बेकामको काम हो साथीहरू। यो काम गर्नुको कुनै पनि तुक छैन, केही पनि तुक छैन। बेकारमा यो पार्टीको रङ जस्तो बनायो भनेर आलोचना खेप्ने मात्रै हो। यो आलोचना हुन्छ पनि त, त्यो बसको रङ परिवर्तन गरेर के परिवर्तन हुन्छ भने क्या? त्यो बसको रङ परिवर्तन गरेर खैरो बनाए के अथवा अहिलेकै रङ जस्तो भए के, केही परिवर्तन हुन्छ त त्यो कुराले? यो कुरा मलाई एकदमै झुर लाग्यो। र अर्को कुरा के भनिएको छ त भन्दाखेरि महिलाहरूको लागि चाहिँ निशुल्क बस प्रयोग गर्ने भनिएको छ। यो पनि खासै केही राम्रो काम होइन। अब त्यो सीमित महिलाहरूको लागि एउटा सहरमा चाहिँ निशुल्क बस गरेर के हुन्छ? 40-50 रुपियाँ कसले तिर्न सक्दैन गाडीमा, ल भन्नु न। त्यही जनताकै सहुलियतको लागि गर्ने हो भने चाहिँ देशैभरिका जनता होला, अरू अथवा पुरुषको अवस्था के, पुरुषले किन चाहिँ फ्रीमा चढ्न नपाउने अथवा देशैभरिका महिलाले चाहिँ फ्रीमा किन चढ्न नपाउने? केही पनि होइन। यो चाहिँ यो सस्तो लोकप्रियता हो। यो चाहिँ मलाई यो चाहिँ पिटेकै चित्त बुझेन। त्यो कति दिन चल्छ त फ्रीमा? 20-25 रुपियाँ 40-50 रुपियाँ कसले तिर्न सक्दैन यो जमानामा? फेरि यो सीमित मान्छेहरूको लागि फ्री गर्नुको अर्थ के? काठमाडौँमा मात्रै फ्री गर्नुको अर्थ के? देशमा चाहिँ गर्न पर्ने काम धेरै छन्, धेरै काम थाती छन्, मेन मेन मुख्य मुख्य काम गर्ने काम धेरै बाँकी छन्, माथिल्लो लेभलका उच्च स्तरका काम अरू छन्, धेरै गर्न पर्ने काम छन्। यो कोही बस फ्रीमा चलाएर के हुन्छ भने क्या? देशको अर्थतन्त्र यस्तो डामाडोल छ, त्यो महिलाहरूको लागि मात्रै रे, अनि पुरुषहरूले किन चढ्न नहुने फेरि? तपाईँहरूलाई कस्तो लाग्दैछ साथीहरू? यो आइडिया मलाई चाहिँ बेकामको आइडिया लाग्यो, यो कुनै अर्थै छैन यो आइडियाको। यो चाहिँ अलिकति सस्तो लोकप्रियता यहाँ झल्कियो, यो मलाई पटक्कै मन परेन। अब देशभरिका जनताको अवस्था कस्तो छ अथवा काठमाडौँका मान्छेले मात्रै किन फ्रीमा चढ्ने त? यदि त्यसो हो भने देशैभरि गरिदेऊ, देशैभरि गरे भइगयो, होइन भने काठमाडौँका महिलाहरूले मात्रै आफूले पैसा तिरेर गाडी चढ्न सक्दैन र महिलाहरूको लागि मात्रै सुरक्षाको लागि हो भने पैसा तिरेरै बनाए पनि त हुन्थ्यो नि। एउटा सीमित ठाउँमा, सीमित समयमा अथवा त्यो काठमाडौँ राजधानीमा मात्रै त्यो फ्रीमा गरेर के अर्थ छ त बनाए, के अर्थ छ त? कहिलेसम्म चलाउने, के गर्ने? यो नीति चाहिँ मलाई खासै मन परेन। तपाईँहरूलाई मन पर्यो भने कमेन्ट गर्नुहोला साथीहरू। यसको कुनै अर्थ नै छैन कि यसले खासै के प्रभाव नै पर्दैन। अब काठमाडौँका महिलालाई मात्रै सहजता दिएर के देशभरिका हुम्ला जुम्लाका दिदीबहिनीहरूको अवस्था कस्तो छ?
देशभरिका महिलाहरूको अवस्था कस्तो छ भनेपछि काठमाडौँमा बसोबास गर्ने मान्छेलाई मात्रै सुविधा दिएर के, र यो सुविधा नदिँदैमा पनि त्यति धेरै प्रभाव पर्दैन क्या। अहिलेको जमानामा वास्तवमा भन्ने हो भने त्यो 20-25 रुपियाँ, 40-45 रुपियाँ भाडा तिर्न नसक्ने मान्छे बिरलै हुन्छन्, किनकि काठमाडौँमा बस्ने मान्छेले लगभग काम सबैले गरेका हुन्छन्। यो तिर्नै नसक्ने अवस्था भए पनि त्यो काठमाडौँमा मात्रै गर्नुको के अर्थ छ र साथीहरू?
अब रासोपाले गाडी निलो कलर बनाओस् कि, गाडी हिँड्ने सबै रोडहरू निलो कलर बनाओस् कि, हैन? काठमाडौँमा जति पनि सांसद भवनहरू छन्, जति पनि मन्त्रालयहरू छन्, जति पनि पुलिस चौकीहरू छन्, तिनी सबै निलै निलो कलरले झकमक पुरै पुरै निलै बनाओस् कि, हैन? त्यो जति पनि सांसदहरू छन् तिनीहरूलाई पनि निलो बनाओस् कि भोलिदेखि निलो जुत्ता, निलो टाई, निलो चस्मा, हैन, निलो गाडी, गाडी निलो कलर बनाओस् कि सांसदहरू छन्, तिमीहरूलाई के मतलब? कार्तिक कुकुर जस्तो माया टिक्ने पुरै ट्याउ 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 खाना नपाएको कुकुर जस्तो भुक्या छन्, भुक्या छन्, भुक्या छन्। उनीहरूको दुई तिहाईको सरकार छ, जेसुकै बनाओस्। तिमीहरूले हिजो आफ्नो सरकार हुँदाखेरि बनाए होइन हौ? दलाल, चोर, फटाई, गुन्डागर्दी, बलात्कार, जसलाई मन पर्यो उसैले बलात्कार गरिदिने, जसलाई मन पर्यो उसैबाट पैसा असुली गर्ने, जसलाई मन पर्यो उसैलाई खुकुरी हानिदिने, बन्दुक हानिदिने, तिमी माया टोक्नेहरूले गरे होइन र हिजो? अनि अहिले रासोपाले गर्ने बित्तिकै तिमीलाई यत्रो ठुलो तहल्का पुरै चुरीफुरी हुन्छ र भने क्या? सबैको पालो आउँछ। आज रासोपालाई गर्न देऊ, भोलि फेरि श्रम संस्कृतिले गर्ला, पर्सि फेरि अर्को कसैको पालि आउला। नयाँ नयाँ पार्टी जो जो बन्छन् उनीहरूको आउँछ पालि। पुरानाले नगर्दै भए नयाँले गर्दैनन्। जे जे पुरानाले गरे त्यही त्यही सब सिकिरहेछन् पुरानाले, नयाँले। पुराना विद्या गुरु घर विद्या सर भन्ने थाहा छ कि नै? हो, त्यही हो, गुरु घर विद्या सर, विद्या सर्छ। जे गुरुले सिकायो त्यो शिक्षकले के अरे विद्यार्थीले उ गर्ने हो। त्यही भएर निलो सिलो सब निलो गराउनु देऊ, केही तिमीहरूलाई केही मतलब नगर, सबै निलो, देशै निलो भए पनि के भयो त तिमीहरूलाई? तिमीहरूले केही भुक्ने भुकेर हुन्छ, गर्न केही सक्ने होइन हो। ऊ रासोपाले अब देशै निलो बनाउँछ, यी खाउला।
बालेन सरकार गठन भएको 100 दिन पुरा भएको छ। के बालेन सरकार साँच्चीकै असफल भएको हो त? अलिकति चर्चा गरौँ, त्यस पछाडि हजुरहरूलाई चाहिँ यो डिसिजन गर्न सजिलो हुनेछ कि बालेन सरकार साँच्चीकै असफल भयो या सफल भयो। यदि पहिलेको सरकार अथवा पहिलेका नेता र पहिलेका दलहरूले चाहिँ जितेको भए 100 दिनमा के हुन्थ्यो त? 100 दिनमा उनीहरूले चाहिँ गठबन्धन कसरी गर्ने, ढाई ढाई वर्षमा कसले मन्त्री पद खाने, कुन कुन आसेपासेलाई आफ्नो राम्रो खालको सरकारी कार्यहरूमा चाहिँ कसलाई चाहिँ नियुक्ति गर्ने, कसलाई चाहिँ भर्ना दिने भनेर त्यो दिनमै 100 दिन यिनीहरूको बित्थ्यो। त्यो चर्चामै, चर्चा परिचर्चा अथवा भागबन्डामै 100 दिन बित्थ्यो। र तिनै व्यक्तिहरूले अहिले घोषणा पनि गरिसके 100 दिनमा बालेन सरकार चाहिँ असफल भयो भनेर सामाजिक सञ्जालमा बोल्न पनि भ्याइसके, चौतर्फी यसको विरोध पनि गर्न भ्याइसके। अब अहिलेको सरकारको कुरा गरौँ। अहिलेको सरकारले कतै पनि कसैले कमिसन खाएको देख्नुभयो र मन्त्रीमण्डल पनि कति सानो बन्यो तपाईँहरूले देख्नुभयो, कहाँबाट 52बाट घटेर जम्मा 15 जनामा आयो। र अर्को कुरा, अहिलेको कुनै पनि मन्त्रीले अथवा कुनै पनि सांसदले एउटा गलत नियतले अथवा कसैको गलत नियतिले कसैले कसैलाई त्यसरी चाहिँ कमिसन खुवाएको खाएको अथवा आफ्नो आसेपासे आफन्तीलाई झुन्ड्याउन खोजेको सरकारी जागिरमा भन्ने कतै सुन्नुभयो? सुन्नु भएन। जहाँ सबैभन्दा बढी करप्सन हुन्थ्यो, जहाँ सबैभन्दा धेरै घुस र पैठारी हुन्थ्यो, भ्रष्टाचारले सीमा नागेको थियो, जस्तै उदाहरणको लागि नापी विभाग, मालपोत कार्यालय, यातायात कार्यालय, ती ठाउँहरूमा चाहिँ ती सम्बन्धित निकायहरूमा अहिले अनलाइन सिस्टम बनाइएको छ ताकि कसैले पनि घुस लेनदेन गर्न नपाओस् भनेर। र अहिलेको सरकारले कसैलाई म खुट्टा भाँचिदिन्छु काम गरेन भनेको सुन्नुभएको छ र त्यसको यति धेरै चाहिँ आलोचना हुन्छ अथवा त्यसलाई यसरी चाहिँ स्प्रिड गरिन्छ कि त्यहाँबाट प्रश्न के थाहा हुन्छ भने यो सरकार लुटी खान आएको होइन, यो सरकार गर्न आएको हो, देश बनाउन आएको हो। पहिलेका कुलङ्गारहरूले जसले विरोध गरिराखेका छन् नि, जस्तै उदाहरणको लागि माओवादीका अध्यक्ष जो प्रचण्ड छन्, प्रचण्डले यो सरकार असफल भएको घोषणा गर्दछु भनेर उनले भनेका छन्। तिनै प्रचण्ड हुन्, 18 महिने कार्यकाल थियो, त्यसमा 3-3 पटक सत्ता समीकरण गरेका थिए। अब आफै विचार गर्नुहोस्, त्यो सत्ता समीकरण देश बनाउनलाई होइन, आफ्नै भरण पोषणको लागि थियो। Thank you so much.
यो राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको निलो बसको कुरामा चाहिँ मलाई पनि यसो रिसर्च र एनालाइज गर्दाखेरि चाहिँ निःशुल्क महिलालाई होइन क्या, अपाङ्गता र ज्येष्ठ नागरिकलाई चाहिँ गरोस् भन्ने लाग्छ मलाई। अलिकति ज्येष्ठ नागरिक कार्ड भएको होइन, अनि अपाङ्गताहरूलाई अलिकति अशक्त वर्गहरूलाई चाहिँ यो कुराले ध्यान आकर्षण होस् है। निःशुल्क पूर्ण रूपमा गर्दाखेरि धनी गरिब सबैजनालाई इक्वालिटीले होइन, अब हुने सबैलाई अब यो निःशुल्क बस प्रदेशैभरि गर्दाखेरि यो त्यति मजा पनि आउँदैन होइन। अब सरकार त्यस्तो विधि धनी पनि छैन, बरु यो चाहिँ गर्दा राम्रो। अपाङ्गता, ज्येष्ठ नागरिक र अशक्त वर्गहरूलाई चाहिँ निलो बस प्रयोगमा ल्यायोस्, बरु त्यो चाहिँ राम्रो हुन्छ। सातै प्रदेशमा यो चाहिँ जारी गरोस् होइन। तपाईँहरूलाई के लाग्छ सातै प्रदेशका सहरहरूमा होइन, अब यो चाहिँ राम्रो हुन्छ होला। बरु बिमारी अलि ठुला ठुला रोगको होइन कार्ड सार्ड बोकेको छ भने यो चाहिँ ठिक होला है साथीहरू। बरु यस्तोमा गरौँ हो हामीले सपोर्ट है सरकारको। अब यो निःशुल्कमा मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्ट्स गर्नु होला कमेन्ट सेक्सनमा। सरकारलाई तीव्र हामीले खबरदारी पनि गरौँ, यस्तो गर्दा चाहिँ राम्रो होला भन्ने लाग्छ क्या। पूर्ण रूपमा निःशुल्क महिलाहरूलाई मात्र भन्दा कता कता यसो सोच्दाखेरि अलिकति अनौठो पनि लाग्छ, अलिकति भेद विभेद जस्तो जस्तो देखिन्छ। बरु मिल्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारले ब्लू बस तयारीमा अपाङ्गता अशक्त वर्गलाई र ज्येष्ठ नागरिक वर्गलाई चाहिँ निःशुल्क गरोस् नेपालको सातै प्रदेशमा, त्यो सही हुन्छ होइन त। यो निःशुल्क भनेर यो सबैलाई गरे यो चाहिँ काम छैन, मलाई मन परेन यसरी गर्दाखेरि चाहिँ, मेरो आफ्नो है यो चाहिँ कुरा।
आज आएर बल्ल मेरो सपना बालेन दाईको, I mean Balen दाईको सरकारले पुरा गर्दैछ क्या। I feel really really happy होइन। आजभोलि सोसियल मिडिया देख्छु, यस एकातिर एकातिर आरोप लगाउने र झगडा गर्ने होइन, बेफाल्तु कन्टेन्ट्सहरू पनि छन् है। तर म यति खुसी छु कि यो मेरो मात्र सोच थिएन होला, सायद मैले मात्र सोचेको थिइनँ होला यो बारेमा होइन, यहाँ धेरैले सोच्नु भएको थियो होला। तर म यतिसम्म खुसी छु because I started this journey होइन, कि त्यो लेभलमा पुर्याउनको लागि पुर्याउँछु भनेर मैले आँट्न चाहिँ आँट्या हो, तर मैले हालाकि सकिनँ। मेरो कन्टेन्ट्सहरू टोटली डिफ्रेन्ट हुन थाल्यो पछि गएर होइन, एउटा सानो कपिराइट स्ट्राइकले गर्दा। तर मैले सोच्दाखेरिमा चाहिँ मैले I mean YouTube र कन्टेन्ट क्रिएसनको जर्नी स्टार्ट गर्दाखेरिमा चाहिँ नेपाललाई दुनियाँभरिमा चिनाउन जरुरी छ। यस नेपाललाई सगरमाथा मात्रले होइन क्या, नेपालका धेरै हिडन ब्युटिजहरू छन् होइन, ती मेसमराइजिङ प्लेसेसहरू छन् होइन, ती चिजहरूबाट पनि नेपालले जति बाहिर पाहुनालाई घर भित्र्याउनु पर्ने हो त्यति भित्र्याउनै सकेको थिएन। It was all because of the promotion. प्रमोसनको एकदमै कमी थियो। जति पनि नेपाली भ्लगरहरू थिए उनीहरूले सबैले नेपालीमा बनाउन थाले है। जति पनि नेपालका कन्टेन्ट क्रिएटरहरू हुन् होइन, उनीहरूले खालि मोटो भ्लगलाई मात्र गर्न थाले, which is nothing. मोटो भ्लगले तपाईँको रोडलाई मात्र देखाउने हो, बात मात्र सुनिदिने हो। तर केही कन्टेन्ट क्रिएटर्सहरूले साँच्चै नै नेपालको ब्युटीलाई एक्सप्लोर गर्नुपर्छ भन्ने सोचेर उहाँहरू लागि परिराख्नु भएको थियो, लागि परिराख्नु भएको थियो, तर पनि भइरहेको थिएन because of the government है। जबसम्म सरकारले केही कुरामा पनि चाहँदैन नि है, जबसम्म सरकारले त्यो चिजलाई अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याउनलाई साथ दिँदैन नि, तबसम्म केही चिजको पनि पुरा हुँदैन क्या है। तपाईँ हामीले मात्र चाहेर हुँदैन। अब I'm talking about नेपालको टुरिज्म सेक्टर। अहिले नेपालमा भित्रिने टुरिस्टहरू देखेर है, लुक सबले नेपाली भिडियोमा नेपाली गीतमा भिडियो बनाइरहेको हुन्छन्। अहिले भर्खर मैले हेर्दै थिएँ मायालाई के अरे लगाइदिउँ कि बहिना तेरिया मगर बहिनी नाचिरहेको होइन, त्यो सङमा भिडियो बनाइरहेको छ क्या उनीहरूले होइन, कुइरेहरूले। अर्को त्यो इन्डियन भिजिटर्सहरू होइन, डेफिनेटली इन्डियन भिजिटर्सको लागि सरकारले कडाइ चाहिँ गर्नुपर्छ है, not totally strict. I mean देशमा फोहोर गर्ने, I mean गन्दगी के अरे मचाउने यो कामलाई रोक्न एकदमै जरुरी छ। यसलाई चाहिँ एकदमै कानुनी रूपमा नै यसलाई लागू गर्नुपर्ने हुन्छ। बसदेखि लिएर जनतादेखि लिएर सबैजना अवेर हुनुपर्छ क्या, यस्तो देख्ने बित्तिकै खबरदारी गर्नुपर्छ, not in a bad way होइन, in a good way, first time होइन। आज नेपालको टुरिज्म सेक्टर 2 गुणा 3 गुणा भन्दा पनि बढी गुणाले बढिरहेको छ। मैले भिडियोजहरू बनाउन थालेँ होइन, इङ्ग्लिसमा बनाउन थालेँ सबै होइन, जाने पनि नजाने पनि होइन, लेखेर यति लामो प्याराग्राफ बनाइवरी के अरे ती ठाउँ ठाउँको त्यो I mean भ्युजहरूको होइन, त्यो ती ठाउँका टिकटकमा अपलोड गरिएका भिडियोजहरू ल्याएर कट गरेर मैले कन्टेन्ट्सहरू बनाएँ होइन, बनाउन थालेँ। And that was my goal कि नेपालको टुरिज्म सेक्टरलाई the people has to understand what video is trying to explore, what video is trying to explain होइन। सो that मैले नेपालीमा बनाएँ भने त nobody will find out, nobody will understand होइन वाट्स इन this video है। सो त्यो गरिरहेको त्यहाँ I'm very very happy and thankful to the मेरो देशलाई एकदमै एक्सप्लोर गर्नमा जति पनि अहिले नेपाल सरकारले आफ्नो एफोर्ट लगाएको छ नि, माइका लाल कसैले लगाएको थिएन। यस राजाको पालामा त्यो तयारी भएको थियो भिजिट नेपाल, तर त्यसलाई सम्भव बनाउन दिएनन् होइन। तर अब सम्भव हुन्छ, चाहे जति पनि विरोध गर, अब चाहिँ सम्भव हुन्छ। Thank you, bye, Jay Nepal.
Balen सरकारको 100 दिन पुरा भएको छ। भर्खरै 100 दिन पुरा भए लगत्तै अब मानिसमा चाहिँ एउटा चासोको विषय रहेको छ के बालेन सरकार भने जस्तै नेपाली जनताले चाहे जस्तै उनीहरूको अपेक्षामा अडिन सक्यो, उभिन सक्यो या भने जस्तो काम गर्न सक्यो?
अब उनका विरोधीहरू हर्क साम्पाङ अथवा नम्बर वानमा त अहिले हर्क साम्पाङ नै छन् प्रतिपक्षको रूपमा। उनले भनेअनुसार सरकारले गर्न चाहेको छ तर गर्न सकेको छैन भनेर टिप्पणी गरेका रहेछन् दार्चुलाबाट फर्के लगत्तै। र एमाले त पुरै बुदा छवटा बुदा हो कि समथिङ के के भनेर केही गर्नै सकेन, विवादास्पद मात्र भयो, अपरिपक्व भयो भनेर भनिसकेछ। काङ्ग्रेसको आधिकारिकता आउन पुष्टि छ, तर धेरै नेताहरूको उनीहरूको तर्क पनि त्यस्तै छ, काम भएन, यहाँ आउँ भएन, ज्यान त्यान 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 भन्ने छ। तर एउटा न तपाईँ हर्कको सपोर्टर, न त तपाईँ काङ्ग्रेसको सपोर्टर, न त तपाईँ एमालेको सपोर्टर, न तपाईँ नेकपाको सपोर्टर भएर हेर्नुहुन्छ भने सब एउटा सचेत नागरिक र एउटा सामान्य नागरिकको रूपले हेर्नुहुन्छ भने जनतामा केही आशा जगाएको छ, केही हुँदैछ है भन्ने कुरा चाहिँ ल्याएको छ भन्ने फेरि जनतामा त्यो प्रसङ्ग देखिएको छ, त्यो तरिकाले देखिएको छ। कुनै पार्टीमा लागेर कुनै पार्टीको चाहिँ पेबा नबनिकन, कुनै पार्टीमा चाहिँ विश्वास नराखिकन एउटा स्वतन्त्र नागरिक भएर हेर्नेले, जसले चाहिँ अहिले रासपालाई भोट दिए, जुन कुनै कुनै सङ्गठनमा भएर पनि नभएर पनि हुन्छ नि, एउटा स्वतन्त्र नागरिक भएर दिए नि त, नत्र आफ्नै पार्टीलाई दिन्थे। स्वतन्त्र नागरिक भएर हेर्ने मान्छेले के भन्छन् भन्दाखेरि या केही हुन्छ कि भनेर आशा चाहिँ जगाएको छ। यो 100 दिनमा शासकीय सुधारका केही कामहरूमा आशा चाहिँ जगाएको छ। ठुला ठुला भ्रष्टाचारका काण्डहरू खुलेका छन्। नेपालको सबैभन्दा ठुलो वित्तीय अपराधको काण्ड जुन बिचौलियाको दीपक भट्टको काण्ड तपाईँलाई थाहै छ, त्यो काण्डको पनि खुलेको छ। त्यसबाट हुने विभिन्न घाटाहरू, सेयर कारोबार लगायत विभिन्नमा भएको बिचौलियाको धन्दा, एजेन्टहरूको दलालहरूको धन्दा चौपट भएको छ भनेर धेरैले खुसियाली मनाएका छन्। बिस्तारै बिस्तारै अरू कुराहरूमा पनि भइरहेको छ र गृहमन्त्रीबाट जुन तरिकाले चाहिँ छड्के चेकिङहरू भइरहेछ, यसबाट चाहिँ आशा जगाएको छ। र निर्मला पन्तको हत्यामा चाहिँ जुन छानबिन समिति फेरि बनेको छ, त्यसबाट पनि आशा जगाएको छ भन्ने कुराहरू धेरै आएका छन्। धेरै काण्डहरूको निराकरण हुँदैछ, खुल्दैछन्, ठुल्ठुला फाइलहरू खुलिरहेका छन् र आदेश आइरहेको छ भन्ने कुराहरू आइरहेको छ। र यो 100 दिनकोमा त्यस्तो उग्रपात त 100 दिनमा के नै हुन्छ र, न कसैले गर्न सक्छ न कसैले हुन्छ नै, न त यो ब्याटम्यान सुपरम्यान जस्तो उडेर फ्याट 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 बनाइदिने जस्तो होइन। रजनीकान्तको फिल्ममा एउटा फिल्ममा देखाउँछ नि तपाईँको, जहाँ जहाँ टेक्छ त्यही त्यही पिच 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 हुँदै जाने, त्यो पनि हुने होइन। तर जनतामा चाहिँ आशा जगाएको छ भन्ने कुराहरूले जनता अथवा सचेत नागरिक अथवा सभ्य नागरिक अथवा स्वतन्त्र नागरिकबाट देखिएको छ। तर पार्टीको झोला बोकेर पार्टीको मात्र बखान गर्ने, पार्टीको मात्र कुराहरू गर्ने, आफ्नो पार्टीले गरेबाट चाहिँ नि सबै कुराहरू एकदमै राम्रो हुन्छ भनेर 35 वर्षमा केही ख्यास्न नसक्ने केही भर्तुवाहरू, केही चुतियाहरू, केही लफङ्गाहरू, केही अबराहरू, केही काम नपाएका हुन्छ नि थर्ड क्लास लेख्ने चाहिँ लेख लेख्ने र गुमराह पार्ने, कोही विदेश बसेर, कोही देशमा बसेर, कोही काहीँ देशमा गर्न नसकेर विदेशको गुलामी बसेर त्यहाँ बसेर चाहिँ अनेक फन्डाहरू लेखेर चाहिँ भागभन्डाहरू अथवा नेपालीहरू बीच तनाव उत्पन्न गर्ने, एउटा जातीय द्वन्द्व गराउन खोज्ने, जात जाति बीच लडाउन खोज्ने केही चुतियाहरू लेखकहरूले चाहिँ उनीहरूको नजरमा यो नराम्रो देख्नु स्वाभाविक नै हो। तर मेरो नजरमा पनि म एउटा सबै नागरिक स्वतन्त्र नागरिक भएर हेर्दाखेरि आशा जगाएको छ र केही काम, केही बिचमा विवादित कामहरू पनि भएका छन्, विवादास्पद अभिव्यक्तिहरू पनि आएका छन्, त्यो कुरा सही नै हो। जस्तै बिचमा के के भएका छन् ती कुराहरूमा पनि अझै परिपक्व हुनुपर्छ, जे पाए त्यही बोल्नु हुँदैन, जे पाए त्यही गर्नु हुँदैन, जे पाए त्यही डिसिजनहरू गर्नु हुँदैन भन्ने कुरा हो। र भर्खरै अहिले चलिरहेको एउटा काण्ड के आइरहेको छ भने साझा बसको चाहिँ कुरा आइरहेको छ जुन हरियो, र 2073 साल अगाडि साझा बसमा पनि केही निलो बसहरू थिए, चाहिँ रिपोर्टले देखाउँछ निलो बसहरू थिए र त्यति बेला चाहिँ रासपा थिएन, त्यही भएर निलो बसको कुनै काम आएन, त्यति बेला केही गर्न सकेन, सबैले भ्रष्टाचारमा लिप्त भए, मजा आए, अब त रासपा आउन्न भन्ने थियो, तिनीहरूलाई पुरा मोज थियो, हामी नै शासन गर्छौँ भनेर अझै पनि 100 वर्ष भनेर ढुक्क थिए नेपालका नेकपा एमाले काङ्ग्रेस माओवादीहरू। अहिले एक्कासी रासपा आयो र रासपाले एउटा चाहिँ के भन्ने छ भन्दाखेरि निलो बस बनाउने भन्ने भनेछ साझा बसलाई चाहिँ, हरियो बसलाई। त्यो भनेपछि उनीहरूको पारा तातेको छ, उनीहरूलाई विरोध गर्ने एउटा फन्डा चाहिएको छ, त्यो मिलेको छ। तर म पनि यो कुरामा के भन्छु भन्दाखेरि साझा बस जे छ त्यहीँ छोडिदिनुपर्छ। पहिला हामीले ट्रान्सपोर्टेसनलाई राम्रो, क्लियर, सुरक्षित बनाऊ महिलाहरूको लागि, त्यो कोचाकोच भएर हिँड्ने वातावरण नबनाऊ। यो कलर चेन्ज गर्ने अहिले त्यति आवश्यक छैन मेरो विचारमा पनि। पहिला त्यहाँभित्रको सुरक्षा, त्यो बसहरूमा चाहिँ सफा हुनु पर्यो, त्यहाँदेखि थोत्रा बसहरू गुडेर चाहिँ त्यहाँदेखि धुवाहरूले चाहिँ हाम्रो आँखाहरू पोल्ने, बाटो चाहिँ गन्ध गराउने, त्यो वरिपरि धुवा धुलोले नराम्रो गराउनेतिर ध्यान दिउँ। यस्ता यिनी हावातालका रङ परिवर्तनतिर चाहिँ नलागौँ। यो पनि मलाई खास मन पर्दैन। यो कुरा चाहिँ म मेरो व्यक्तिगत कुराले पहिला के रङ थियो के रङ थिएन भन्ने कुराले हिसाब राख्दैन कि राम्रो काम गर्न आएका मान्छेले तपाईँले कालै रङ भए पनि हुन्छ, थोत्रै रङ भए पनि, चिन्दै नचिन्ने रङ भए पनि केही फरक पर्दैन। भित्र गाडीको गुणस्तर ठिक हुनु पर्यो, ड्राइभर ठिक हुनु पर्यो, ड्राइभर र चालकहरूले चाहिँ राम्रो तलब भत्ता पाउनु पर्यो, राम्रो जागिरको राम्रो पारिश्रमिक पाउनु पर्यो, त्यो अनुसार उनीहरूले त्यही अनुसार फेरि ट्राफिक नियमको पालना गरेर हिँड्नु पर्यो। यो काठमाडौँमा कसरी चलाउँछन् बसहरू तपाईँले कहिले ख्याल गर्नुभएको छ? त्योतिर ध्यान दिनुहोस् न, किन यति नै आवेदन गर्नुहुन्छ? त्यही भएर मेरो विचारमा यस्ता यस्ता यिनी हावा हावा रङ कुरा गर्ने, यहाँ आउँ रासपाले निलो निलो यहाँ भन्नु पर्दैन, निलो निलो कोही लाउनु पर्दैन, ए जे मन लाग्छ त्यही पेन्टरलाई अथवा त्यहाँको डिजाइन गर्ने मान्छेले जे मन लाग्छ त्यही लगाउँछ। साझा बसमा हरियो रङ राम्रो छ, त्यही हरियो रङ ठिक छ। त्यो बढी चुतियाप्पा लगाएर कुन कुन कुनको दिमाग हो त्यस्तो, त्यो हावातालको दिमाग चाहिँ कुन छ त्यो सल्लाह दिनेमा यस्तो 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 सल्लाह दिने, यस्तो चुतिया दिमाग नलाउ, बरु अरू बस थपाउ न त त्यही हरियोमा अरू बस थपाउनु, महिलाको लागि निःशुल्क भनेर हरियो बस थप्न सकिन्छ कि थपेका बसहरूमा केही नयाँ बसहरू थपाउ, अथवा रेड कलरको बनाऊ अथवा अरू कुनै कलरको बनाऊ, पहेँलो कलरको बनाऊ, त्यो पहेँलो कलरको त स्कुले बस छ, त्यो पनि सेतो अरू केही कलर बनाएर गरौँ। पुराना बसहरूले त हरियो रङ भएकाले त त्यस्तो दिमाग लाएर चाहिँ विवादित हुने काम नगरौँ। मेरो विचारमा पनि मैले देखेको 100 दिनमा गृहमन्त्रीको काम, प्रधानमन्त्रीको काम लगायत श्रम मन्त्रीहरू अरू मन्त्रीहरूले पनि जो जसले गर्नु, सामान्य प्रशासन मन्त्री प्रतिभा रावलजी सबैभन्दा तारिफ योग्य त मैले अहिले प्रतिभा रावलजीलाई देख्छु। सबैभन्दा मन्त्रीमा चाहिँ मलाई अहिले पछिल्लो समय एकदम फटाफट काम भइरहेको छ। सहकारीको पैसाको भयो, तपाईँको सुकुम्बासीको जग्गा पनि वितरण हुन सुरु भइसक्यो होइन। त्यो भएर उहाँ जतिको मैले त अहिले पछिल्लो समय मलाई चाहिँ एकदम राम्रो काममा चाहिँ अब्बल देखिएको, देखिने तरिकाले काम भएको चाहिँ उहाँको जस्तो लागिरहेको छ। अरूको पनि भएको छ तर अलि देखिने तरिकाले उहाँको कामहरू भइरहेका छन्। यो 100 दिन समग्रमा मेरो विषयमा म स्वतन्त्र नागरिक भएर कुनै पार्टीको झोला नबोकेर टट्टो नभइकन हेर्छु भने आशा लाग्दो छ। त्यस्तो हरिपै छैन तर आशा लाग्दो चाहिँ छ। यो आशा कन्टिन्यू हुनुपर्छ। जनताले यही आशा देखेर नै भोट दिएका हुन् यो दुई तिहाईको सरकारलाई। पार्टीका झोलेहरू त तपाईँले यति कुरा बुझ्नुहोस्, तपाईँले कसैले विरोध गरिरहेको छ भने समथिङ केही नाम गरेको विरोध गरिरहेको छ भने पहिला त्यसको प्रोफाइल गरेर हेर्नुहोस्। कि त त्यो अन्य राष्ट्रको केही केन्द्रीय सदस्य तरिकाले केही लेख्या हुन्छ, कि त त्यो नेपाली काङ्ग्रेसको केही अब त तरुण दल अथवा केमा संलग्न भएको देखिन्छ, कि त तपाईँको एमालेको केहीमा लाएर चाहिँ संलग्न भएको देखिन्छ, कि त माओवादी अथवा नेकपाको केही एक दुईजना छन् के के मिया के मगर सगर भन्ने विदेशमा बसेर पनि टट्टु जस्तो त गु फाकिराख्ने तिनीहरू, त्यस्ता तिन टट्टुहरू हुन्छन् नि, तिनीहरूले चाहिँ केही न केही चाहिँ इन्भल्भ भएर एउटा पार्टीको झोला बोकेर उनीहरूले आफ्नो पार्टी र आफूले समर्थन गरेकाको केही गल्ती देख्दैनन् होइन। अरूलाई चाहिँ गल्ती देख्न पर्यो भने नाकचुच्चे पनि देखिदिन्छन् होइन, कसैलाई थेप्चे पनि देखिदिन्छन्, कसैलाई कालो पनि मधेसी बनाइदिन्छन् होइन, कसैलाई चाहिँ रङको आधारमा भेदभाव गर्छन्। तिनीहरू भनेका तिनी थर्ड क्लास हुन्। तिनी थर्ड क्लासको बारेमा कुरा नगरौँ। राम्रो कुराको चाहिँ केही समर्थन गर्न नसकिने, सधैँभरि हरेक कुरामा नेगेटिभिटी खोज्ने भनेको तिनी टक्सिक मान्छे हुन्। टक्सिक मान्छेको लागि त्यस्तालाई त सकेसम्म अनफलो गरौँ, ब्लक हानौँ, सकेसम्म धेरै उ गर्ने कुरामा ब्लक हानौँ, आफ्नो एउटा आफ्नो थोरै बुद्धि लगाएर चेत लगाएर समाचारहरू पढेर पनि गरौँ। अनि एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि तपाईँले समाचार पढ्ने बेला कहिले पनि टाइटलमा हेरेर चाहिँ कसैको समाचारको आकलन नगर्नुहोस्। भर्खरै एउटा न्युज आएको थियो गृहमन्त्री गायब भनेर, अनि मैले त्यो भित्र गएर समाचार पढेँ। गृहमन्त्री गायब भनेको त कहाँ गायब रहेछ भन्दा सीमा क्षेत्रमा चाहिँ तपाईँको कम्प्लेनहरू धेरै आएपछि फेरि पनि उनी गुप्त तरिकाले अथवा छड्के चेकिङमा हिँडेका रहेछन्। भित्र न्युज पुरा हेर्दाखेरि त राम्रो काम गराइ रहेछ, तर त्यहाँ बाहिर त्यहीँ सेयर गरेर दुई चारजना तिनी के के काङ्ग्रेसका एमालेका अनि यिनी के अरे यो श्रम संस्कृतिका केही झोलेहरूले के के लेख्न भइसकेको छन् भन्दाखेरि ओहो केही गर्न सकेन यो गृहमन्त्रीले, चितवनमा पिटै खा खुकुरी हाने। अरे गृहमन्त्रीले खुकुरी हानेको त दाग देखिन्थ्यो होला त होइन। भ्रम पनि यस्तो फैलायो कि जसले चाहिँ विश्वास गरून् जनताले। झन् तिमीहरू आफै नै चुतिया भएर होइन, यो कस्तो खाले मान्छे रहेछ अहिलेको यो चाहिँ इन्टरनेटको युगमा, यो चाहिँ हुन्छ नि प्रविधिको युगमा चुतिया बनाउन खोज्ने एआई जस्तो कुरा नगर के साथी। अब भ्रम पनि एउटा बिलिभ गर्ने तरिकाले फैलाउनु पर्छ। गृहमन्त्रीको काम चुस्त दुरुस्त एकदम तीव्र गतिमा भइरहेको छ। यस्तो फेरि तिनी भ्रम फेरि यस्तो फैलिएको छ त्यसको ठ्याक्कै अपोजिट के हो के हो यो विश्वासै गर्न नसकिने टाइपको हाँ भयो थियो र अरे अब त्यो बिजा के अरे गृहमन्त्रीमाथि आक्रमण भयो भनेर एउटा भोगटेल त हल्ला चाहिँ फैला, अर्को दिन हेर्दाखेरि गृहमन्त्री चट्ट चिरिचट्ट भएर महाधिवेशनमा छन्। त्यसैले आशा जोगाएको छ मलाई लाग्छ। तर तपाईँलाई कस्तो लाग्छ यो 100 दिन सरकारको, यो बालेन सरकारको 100 दिन तपाईँलाई कस्तो लाग्यो समग्रमा? एज अ स्वच्छ नागरिक, स्वतन्त्र नागरिक भएर कमेन्ट गर्नुहोस् र तपाईँले केही यो विषयमा बोल्यो हुन्थ्यो भन्ने जस्तो लाग्छ भने पनि कमेन्ट गरिदिनु होला। अनि मेन चाहिँ यो बालेन सरकारको 100 दिनको बारेमा कमेन्ट गरिदिनुहोस् है त, यो कस्तो छ, कस्तो भइरहेको छ, कस्तो हुनुपर्थ्यो अथवा कस्तो हुनुपर्छ अब जस्तो लाग्छ।